रिपब्लिकन उम्मेद्वार रहेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउसमा पुनरागमन भएको छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा ट्रम्पले जित हासिल गरेका छन्। डेमोक्रेटिककी उम्मेद्वार कमला ह्यारिसलाई हराउँदै व्हाइट हाउसमा पुनः ट्रम्पले जितको झण्डा फहराएका छन्। यससँगै लोकप्रिय मतमा पनि ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई उछिनेका छन्। औपचारिक नतिजा नआए पनि ट्रम्पले आफूलाई विजेता घोषणा गरिसकेका छन्। ट्रम्पको जित निश्चित भएसँगै विश्वभरबाट उनलाई बधाईको ओइरो आउन थालेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई जितको लागि बधाई दिएका छन्। ऐतिहासिक महान पुनरागमनको लागि बधाई भनेर उनले भनेका छन्। व्हाइट हाउसमा ऐतिहासिक पुनरागमनले अमेरिकालाई नयाँ सुरुवात दिने र इजरायल अमेरिका बीच महानतम गठबन्धनको शक्तिशाली प्रतिबद्धताको अवसर दिएको उनले भनेका छन्। यससँगै हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बनले पनि यस्तै खालको बधाई दिएका छन्। उनले ट्रम्पको जित विश्वलाई अति नै चाहिएको जित भनेका छन्। ट्रम्पको जितसँगै विश्व राजनीतिमा नयाँ आयाम थपिने निश्चित छ। यससँगै रुस युक्रेन बीच युद्धमा ट्रम्पले कस्तो नीति अवलम्बन गर्लान् भन्ने सर्वत्र चासोको विषय बनेको छ। डोनाल्ड ट्रम्पले सन् 2022मा रुसले गरेको आक्रमणसँगै युक्रेनलाई दिएको अमेरिकी सैन्य सहयोगको ठूलो रकमको विषयमा धेरै पहिलेबाट नै आलोचनात्मक देखिएका थिए। आफू राष्ट्रपतिका रूपमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले यसपटकको निर्वाचनमा आफू निर्वाचित भए 24 घण्टाभित्र युद्ध रोक्ने प्रतिबद्धता गरेका थिए। तर यो प्रतिक्रियाले कतै उनले युक्रेनलाई आफ्नो भूमि रुसलाई सुम्पिन दबाब दिने हुन् कि भन्ने आशंका पैदा भएको छ। युक्रेनका लागि 60 अरब अमेरिकी डलरको सैनिक सहायता सहितको एउटा विधेयक ट्रम्पका रिपब्लिकन समर्थनहरूका कारण अमेरिकी कङ्ग्रेसमा महिनौसम्म थन्किएको थियो। तर अप्रेलमा उक्त विधेयक पारित हुँदा ट्रम्पले धेरै केही बोलेका थिएनन्। यससँगै अमेरिका नेटोको सदस्यबाट बाहिरिन सक्ने सम्भावनाको पनि आकलन गरिएको छ। अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले सम्झौता अनुसारको कुल ग्राहस्थ उत्पादन जीडीपीको 2% रकम रक्षा क्षेत्रमा खर्च गर्ने लक्ष्य पूरा गर्न नसके अमेरिका नेटोबाट बाहिरिने धम्की दिन्थे। नेटोको शर्त अनुसार कुनै पनि सदस्य राष्ट्रमा भएको हमला संगठनका सम्पूर्ण देशहरूमाथिको आक्रमणको रूपमा लिइन्छ। तर गत फेब्रुअरीमा ट्रम्पले भुक्तानी नदिने देशहरूलाई आफूले सुरक्षा नदिने र मस्कोलाई जे मन लाग्छ त्यही गर्न प्रोत्साहित गर्ने भनेका थिए। ट्रम्पको चुनावी अभियानको वेबसाइटले उनको लक्ष्य नेटोको उद्देश्य र आधारभूत रूपमै पुनः मूल्याङ्कन गर्नु रहेको उल्लेख गरेको छ। के ट्रम्पले अमेरिकालाई नेटोबाट बाहिर निकाल्लान् त? अमेरिका, युके, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ट्रम्प मन पराउँदैनन्। राष्ट्रपति छँदा उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले उनले अमेरिकालाई उक्त संगठनबाट बाहिर निकाल्छन् कि निकाल्दैनन् भन्ने विषयमा मतभेद भइराखेको छ। तर थिङ्क ट्याङ्कका अनुसार ट्रम्पले अमेरिकालाई ननिकाली नेटोलाई कमजोर बनाउन सक्ने बताउँछन्। रुसले नेटोका सदस्य राष्ट्रमाथि आक्रमण गरेमा ट्रम्पले शर्त राख्न सक्ने आकलन गरिएको छ। यससँगै ट्रम्पले किन लाखौं विदेशीलाई देश निकाला गर्ने उद्घोष गरेका छन् त? अघिल्लो कार्यकालमा ट्रम्पले आप्रवासीको विषयमा आक्रामक नीति अवलम्बन गरेका थिए। उनले आफू व्हाइट हाउस फर्किएमा यसमा थप कडाई गर्ने बाचा गरेका छन्। उनले एक दिन आफूले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला सुरु गर्ने बताएका छन्। रिपब्लिकन पार्टीले अभिलेखीकरण नभएका आप्रवासीका सन्तानलाई जन्मसिद्ध नागरिकता दिने व्यवस्था अन्त्य गर्ने र मेक्सिकोका लागू औषध तस्कर गर्ने गिरोह विरुद्ध युद्ध सुरु गर्ने बताउँदै आएका छन्। गत कार्यकालमा ट्रम्पले मुस्लिम बहुसंख्यक देशका मानिसमाथि लगाइएको यात्रा प्रतिबन्धलाई थप विस्तार गर्ने संकेत गरेका छन्। उनको यो नीति पहिले पनि विवादित बनेको थियो। दशकौंदेखि अमेरिका बसोबास गर्ने लाखौं अनधिकृत आप्रवासीहरूलाई देश निकाला गर्ने कुरा भन्दा पर हेर्ने हो भने ट्रम्पले कानुनी आप्रवासनलाई पनि कम गर्न खोजिरहेका छन्। अमेरिकी राष्ट्रपति चुनावको जित नजिक पुगेका डोनाल्ड ट्रम्पले यतिबेला समर्थकहरूलाई सम्बोधन गर्न थालेका छन्। अन्तिम परिणामका लागि निर्णायक हुने ठानिएका स्विङ स्टेटहरूमा ट्रम्प केही अघि देखिएका छन्। नर्थ क्यारोलाइना, जर्जिया र पेन्सिल्भानियामा ट्रम्पले जित्ने प्रक्षेपण गरिएको छ। जितका लागि आवश्यक 270 इलेक्टोरल कलेज मत नजिक पुगेपछि ट्रम्प समर्थकहरूलाई सम्बोधन गर्दैछन्। डोनाल्ड ट्रम्प र कमला ह्यारिसले आफ्ना पार्टीका प्रभाव क्षेत्रमा अपेक्षा अनुरूप नै मत परिणाम पाएका छन्। महिला मतदाताहरूमाझ कमला ह्यारिस अगाडि देखा परेकी छिन्, तर धेरै अन्तर भने नदेखिएको एक्जिट पोलहरूले संकेत गरेका छन्। सिनेट सदस्यका लागि पनि भएको निर्वाचनको परिणामले संसदको माथिल्लो सदनको नियन्त्रण पनि रिपब्लिकन पार्टीकै हातमा जाने सम्भावना बढेको छ।
साथीहरू, अमेरिकी चुनावमा यति बेला विश्व केन्द्रित भएको देखिन्छ। अमेरिकी चुनावमा जसले पनि जित हासिल गर्दछ, उक्त नीतिबाट सिङ्गो विश्व प्रभावित हुने निश्चित छ। रिपब्लिकको तर्फबाट चुनावको दौडमा डोनाल्ड ट्रम्प रहेका छन् भने डेमोक्रेटिक तर्फबाट कमला ह्यारिस रहेकी छिन्। पछिल्लो चुनावी सभामा रिपब्लिक तर्फका उम्मेद्वार डोनाल्ड ट्रम्पको ट्याक्स प्लानको घोषणालाई लिएर विश्वका शक्तिशाली राष्ट्रमा चिन्ता व्यक्त गरिएको छ भने यो नीतिसँगै अमेरिकी जनता भने निकै नै उत्साहित देखिन्छन्। ट्रम्पले खुल्ला उद्घोष मार्फत इन्कम ट्याक्स जिरो बनाउन सकिने बताएका छन्। ट्रम्प राष्ट्रपतिको रूपमा उदय भएसँगै ट्याक्सको कन्सेप्ट नै बदलिने निश्चित देखिन्छ, जसले अमेरिकी व्यवसाय र नागरिकलाई ठूलो राहत हुनेछ। यो नीतिसँगै अमेरिकाको इकोनोमीमा नयाँ क्रान्तिको सुरुवात हुने पक्का देखिन्छ। ट्रम्पले अमेरिकी जनताबाट ट्याक्सको रूपमा आउने पैसालाई रिप्लेस गर्दै अन्तर्राष्ट्रिय व्यापारमा व्यापक मात्रामा ट्यारिफ लागू गर्नेछन्। अमेरिकामा जुनसुकै सामान बेच्दा व्यापक मात्रामा कर बढाउनेछन् ट्रम्पले। ट्रम्पको मान्यता अनुसार संसारभरबाट आउने सामानमा हेभी ट्याक्स लागू गर्न सकिएको खण्डमा इन्कम ट्याक्सको आवश्यकता नै हुने छैन। युएस मार्केटको एक्सेस पाउनका लागि ठुलै रकम असुली गर्ने ट्रम्पले घोषणा नै गरेका छन्। यसपालिको चुनावी सभामा विश्व व्यापारमा तरङ्ग पैदा गर्ने ट्रम्पको घोषणाले सार्थक रूप त्यति बेला लिनेछ जब उनी 2024को राष्ट्रपति चुनावमा जित हासिल गर्नेछन्। के ट्रम्पले चुनाव जित्ने निश्चित जस्तै देखिएको हो त? आखिर सर्वेक्षणले के भन्छ? निकै नै कडा प्रतिस्पर्धाका रूपमा मैदानमा उत्रिएका दुई उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पको मत सर्वेक्षण हेर्दा कमला ह्यारिसलाई 44% मतदाताको साथ रहेको पाइएको छ भने 43% मतदाता डोनाल्ड ट्रम्पको पक्षमा देखिन्छन्। ट्रम्पको पक्षमा एउटा सकारात्मक कुरा के देखिएको छ भने गम्भीर र ठूला मुद्दा जस्तै बेरोजगारी, महँगाई, उद्योग, अर्थव्यवस्थाको सवालमा मतदाताले डोनाल्ड ट्रम्पलाई रोजेको पाइएको छ। अर्थव्यवस्थाको मामिलामा ट्रम्प निकै नै अघि देखिन्छन्। अमेरिकामा बेरोजगारी दरको निवारण र ठूलो मात्रामा हुने इन्कम ट्याक्सको अन्त्यका लागि अधिकांश अमेरिकीले ट्रम्पलाई भोट गर्ने प्रारम्भिक सर्वेक्षणले बताएको छ। यससँगै आप्रवासीको समस्याको समाधानका लागि पनि धेरैले ट्रम्पलाई नै रोजेको पाइन्छ। विश्वमा देखिएको तमाम समस्यालाई लिएर पनि यो चुनाव महत्त्वपूर्ण मानिँदै आएको छ। चाहे मिडल इस्टको तनाव होस् या त रुस युक्रेन बीचको युद्ध, अब बन्ने राष्ट्रपति र उनले अवलम्बन गर्ने नीतिले विश्व राजनीतिलाई नै प्रभाव र दबाव बढाउनेछ। त्यसैले मत सर्वेक्षणसँगै विविध विषयलाई सम्बोधन र समस्याको समाधान ट्रम्पबाट आउने धेरै अमेरिकीको अपेक्षा छ। यसपालिको चुनावमा ट्रम्पको पल्ला भारी हुने निश्चित जस्तै देखिएको छ।